थोरै कर्नर ब्यान्ड बनाएर गरिएको छ दर्शक महानुभावहरू। यहाँबाट तल जुन नाचिराख्नु भएको छ यो तारा सुब्बा पार्क दर्शक महानुभावहरू, यो घेराबारा छैन के थियो र पनि चाहिँ आज भएको कामहरू दर्शक महानुभावहरू तपाईँहरू हेरिराख्नु भएको छ। कस्तो राम्रो फिनिसिङ भएको छ होइन। अस्ति चाहिँ राति भएकोले गर्दाखेरि कसै कसैले कमेन्ट गर्नुभएको थियो सिसा गोलो घर भइहाल्यो र यसको बाउण्ड्री वाल चाहिँ यसरी भत्किएको छ दर्शक महानुभावहरू। यो भत्किएको बाउण्ड्री वाल पनि अब चाँडै बनाउनु पर्छ जस्तो मलाई लाग्छ।
आउँदैछ एकछिनै एकछिनै एकछिनै।
पारा मिलेन हो, पारा मिलेनको पालो आइसक्यो खासमा।
Radio mode, line in.
ल पारा मिलेन है, अब लास्ट हो यो लास्ट डान्स। अब पारा मिलेन
पारा मिलेन भन्ने गीत यहाँ कस्तो कति मन परेको क्या, कति मन परेको त्यो गीत चाहिँ।
भन्नु नमिलेको लास्ट भनेर। ल आजको श्रमदान चाहिँ सिद्धिएको छ साथीहरू होइन। मैले त्यो भिडियो राख्नेछु। यति बेला चाहिँ नाचगान चलिरहेको छ। आज अन्य कारणले गर्दाखेरि म ढिलो आइपुगेँ अलिकति। छिटै नै 1.5 घन्टामा 2 घन्टामा सिद्धिने भनेको 1.5 घन्टामै सिद्धिएछ।
Radio mode, line in.
त्यसले गर्दाखेरि यति बेला नाच्ने काम चल्दैछ यहाँनिर।
Bluetooth mode. Bluetooth mode.
मेरो साहब गीत चेन्ज गर्दै हुनुहुन्छ, अब कुन गीत लाउनुहुन्छ दर्शक महानुभावहरू। यति बेला भने यो ठ्याक्कै मेयर पार्क भन्छ, तारा सुब्बा पार्क पनि भनेर चिन्छौँ। यसको अगाडि चाहिँ ड्रेन निर्माण कार्यक्रम, ड्रेन निर्माण काम भइरहेको थियो। त्यो काम चाहिँ सम्पन्न भइसकेको छ। अब स्ल्याब थोरै मात्र बनाउन बाँकी छ। एकैछिन पर्खनुहोस् दर्शक महानुभावहरू।
Radio mode.
दर्शक महानुभावहरू, काम चाहिँ यसरी सिद्धिएको छ। यहाँनिर यो जुन रिबार चाहिँ ठाडो ठाडो भइरहेको छ, यो रिबार ठाडो भएको ठाउँमा चाहिँ स्ल्याब बस्छ। यो रोड हो। यहाँभन्दा माथितिर चाहिँ तपाईँको इन्टरलक बस्छ, अब त्यो कलरफुल बस्छ होला। र अब यसरी चाहिँ यो काम सिद्धिएको छ। यहाँनिर स्ल्याब बस्छ। काम सिद्धिएर श्रमदाताहरू तल नाचिराख्नु भएको छ दर्शक महानुभावहरू। यो तारा सुब्बा पार्क दर्शक महानुभावहरू, यो घेराबारा छैन के थियो र पनि चाहिँ निकालिएको हो कि के हो, यहाँबाट खुल्लै छ होइन, देख्न सक्नुहुन्छ। यो अस्ति गरिएको श्रमदान त्यहाँ माथि छ, यहाँनिर छेलिएको छ अलिअलि देख्नुहुन्छ। यहाँनिर यो गेबेन जाली भरिएर यो कालो सिसा गोलो घरलाई जोगाइएको थियो दर्शक महानुभावहरू। यो तपाईँहरूलाई मैले यहाँ किन देखाइरहेको छु भन्दाखेरि अब खास चाहिँ खासमै कुरा बुझ्दाखेरि यो तारा सुब्बा पार्क अलिक अघिदेखि पनि मैले भनेको छु लथालिङ्ग भइरहेको छ र जुन ड्रेनको काम निर्माण भएको थियो यो देखिएको यो बाउन्ड्री वालभन्दा पल्लोपट्टि छ, जहाँ एक दुईजना मान्छे आउँदै हुनुहुन्छ। त्यहाँ त्यो बाटो ठाडो बाटो हो, यो बस्तीमा भएको हो यो। र कालो सिसाको गोलो घर यहाँनिर छ दर्शक महानुभावहरू। र यो तारजाली छैन यहाँनिर, तारजालीसम्म लगाइदिए राम्रो हुन्थ्यो होइन। उपमहानगर भन्नु सरकार प्रमुखलाई पनि आग्रह पनि भएको होला धेरैजनाले, र म पनि भन्न चाहन्छु यो तारा सुब्बा पार्क जुन छ, यो मेयर पार्क, यो मेयर पार्कमा भएको यो बाउन्ड्रीको जुन छ तारजाली, यो बाउन्ड्रीको तारजाली छैन रहेछ। यो तारजालीलाई लगाइदिए राम्रो हुन्छ भन्ने मेरो भनाइरहेको छ दर्शक महानुभावहरू। तपाईँहरू के भन्नुहुन्छ जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। आज भएको कामहरू दर्शक महानुभावहरू तपाईँहरू हेरिराख्नु भएको छ, कस्तो राम्रो फिनिसिङ भएको छ होइन। अस्ति चाहिँ राति भएकोले गर्दाखेरि कसै कसैले कमेन्ट गर्नुभएको थियो, राति गरेको काम कहाँ क्वालिटी हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। हेर्नु होला, राति गरेको यो प्लम वाल छ जुन राति गरिएको थियो, तपाईँहरूले देख्दै हुनुहुन्छ। र मैले भनेको थिएँ यो ठाउँमा चाहिँ स्ल्याब पनि हाल्नुपर्छ, कभर हाल्नुपर्छ, नभए अलि जोखिमपूर्ण हुन्छ होला भन्ने चाहिँ मैले यहाँहरूलाई कुरा राखेको थिएँ। अब यो कुरा मेयर साहबसम्म पुग्यो पुगेन, मेयर साहबले के भन्नुहुन्छ के सोच्नुहुन्छ, मेयर साहबकै कुरा हो। र यो ठाउँमा चाहिँ बारम्बार मैले भनिरहेको छु इन्टरलक रहनेछ, कालो पत्रे हुनेवाला छैन दर्शक महानुभावहरू। र यहाँबाट सुरु गरिएको काम तपाईँहरूले देख्न सक्नुहुनेछ, तलसम्म गरिएको छ, लगभग यो 50-60 मिटर जति होला। यहाँ तलसम्म भइरहेको छ, सिद्धिसकेको छ दर्शक महानुभावहरू। र श्रम शक्ति के हो भन्ने कुरा पनि प्रमाणित भएको छ। श्रमबाट कस्तो कस्तो कामहरू हुन्छ भन्ने कुरा पनि यहाँ प्रमाणित भएको छ। यदि यो कुरालाई चाहिँ बजेट बनाएर बजेटबाट गरिएको थियो भने तपाईँहरूले अनुमान गर्न सक्नुहुनेछ, यो बजेटले चाहिँ यो काम चाहिँ गर्नको लागि निकै टाइम लाग्थ्यो, निकै समय लाग्थ्यो। अब तपाईँको ठेक्का प्रोसेसमा जानु पर्यो, ठेक्का प्रोसेसमा जाँदाखेरि तपाईँको सूचना निकाल्दा ओर्दा 35 दिन पर्खिँदा ओर्दा भने चाहिँ यो काम चाहिँ यति बेला सम्पन्न हुँदैन थियो दर्शक महानुभावहरू। तपाईँहरूले देखिराख्नु भएको छ धरानमा गौरवका योजना थुप्रै भइरहेका छन्। थुप्रै योजनाहरूमध्ये यो कालो सिसाको गोलो घर अथवा बहुभाषिक पाठशाला हो। यो बस्तीलाई चाहिँ नौलो बस्ती भनिन्थ्यो। यति बेला भने चाहिँ यो मार्गलाई चाहिँ अब श्रमदान मार्ग राखिनेछ भनेर पनि मेयर साहबले उद्घोष गरिसक्नु भएको छ। सायद अब श्रमदान मार्ग भनेर बोर्ड पनि रहन्छ जस्तो मलाई लाग्छ दर्शक महानुभावहरू। त्यसैले गर्दाखेरि आज चाहिँ यो थोरै काम पनि भएको र सहज भएकोले गर्दाखेरि यो काम छिटै सम्पन्न भएको छ। मेरो विविध कारणले गर्दाखेरि बिचमा आइपुग्न पाएको थिइनँ दर्शक महानुभावहरू। यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला दर्शक महानुभावहरू। सिसा गोलो घर भइहाल्यो र यसको बाउण्ड्री वाल चाहिँ यसरी भत्किएको छ दर्शक महानुभावहरू। यो भत्किएको बाउण्ड्री वाल पनि अब चाँडै बनाउनु पर्छ जस्तो मलाई लाग्छ। यो चाहिँ अब स्थानीय सरकारले पनि सोचिराखेको होला होइन, स्थानीय सरकारले पनि सोचिरहेको होला। यो चाहिँ यसरी भत्किएको छ, लडेको छ यसरी। यतापट्टि कालो सिसाको गोलो घर छ, यहाँनिर देख्नुहुन्छ। यो वाल पनि चाँडै चाहिँ बन्छ भन्ने मलाई आशा लागेको छ र यहाँ पनि लडेको रहेछ अझै पनि। हुन त उताबाट फेरि चाहिँ लडाउन नसक्ने गरिकन अस्ति भर्खर श्रमदानबाट गरिएको यो काम छ। सरी, यो काम चाहिँ अस्ति भर्खर मात्र गेबेन जालीलाई भरेर तटबन्ध गरिएको छ र यो लडेको छ। अब फेरि अझै पनि लड्न सक्ने सम्भावना छ। यसलाई पनि चाँडै मर्मत गरिहालेदेखि यो बर्सातमा अलिकति क्षति कमी गर्न सकिन्थ्यो। फेरि पानी पऱ्यो भने चाहिँ क्षति बढी हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि यो पनि ध्यान जान जरुरी छ जस्तो लाग्छ दर्शक महानुभावहरू। अब हाम्रो चाहिँ काम भनेको के हो भन्दाखेरि जस्तो छ त्यस्तै देखाउने हो। अब यसलाई यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भन्ने कुराको आइडिया भयो भने भन्ने हो। यो मलाई आइडिया थिएन म भन्दिनँ। तपाईँहरूलाई आइडिया छ भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु दर्शक महानुभावहरू। यति बेला यो तारासुब्बा पार्कसँगै जोडिएको देख्नुहुन्छ होला। यो तारासुब्बा पार्ककै जग्गा थियो भन्ने पनि भन्नुभएको थियो अस्ति चाहिँ वडा नम्बर 16 का अध्यक्ष मुरारी प्रसाद भट्टराईले भन्नुभएको थियो। र यसरी चाहिँ यो वालभन्दा माथि कालो सिसाको गोलो घर र यतापट्टि चाहिँ तारासुब्बा पार्क रहेको छ। यो यति बेला खण्डहरकै रूपमा भनौँ न, यो खण्डहरकै रूपमा छ। योभन्दा पहिला त यहाँनिर चाहिँ अब यति बेला त कर्मचारी छ, कर्मचारी नहुँदा त झन् यो यसको बेहालै थियो। अब विभिन्न किसिमका अब अनैतिक क्रियाकलापहरू हुने, लागु पदार्थको सेवन गरिने, अपराधिक क्रियाकलाप गरेर यहाँ लुक्ने ठाउँ पनि थियो भनेर चाहिँ अब रिपोर्टिङ भएको थियो, स्थानीयवासीहरूले भन्नुभएको थियो। त्यसको रिपोर्ट त मसँग छैन त्यति बेला कस्तो थियो भन्ने बारेमा, तर पनि यसो हेर्दाखेरि चाहिँ हो जस्तो पनि लाग्छ। नजिकै चाहिँ जङ्गल पनि छ, खोला पनि छ, यतापट्टि चाहिँ तपाईँको चाहिँ तार जाली पनि छैन, बाउन्ड्री केही पनि छैन होइन। प्लम वाल उठाएर चाहिँ सेभ गरिएको रहेछ, त्यति मात्रै छ। थोरै कर्नर ब्यान्ड बनाएर गरिएको छ दर्शक महानुभावहरू। यहाँबाट तल जुन नाचिराख्नु भएको छ श्रमदाताहरू, त्यो श्रमदाताहरू नाच्नु भएको ठाउँमा पर्खेर तपाईँले यो देख्नुहुन्छ होला पोल। यो दुईवटा पोल छ, त्यहाँनिर ट्रान्सफर्मर छ। ट्रान्सफर्मरको मुनिबाट सिधै चाहिँ पर लगेर सर्दु खोलामा मिसाइन्छ। यहाँको पानी कहाँ जान्छ, कसरी चाहिँ पास हुन्छ भनेर त्यो पनि देखाउनेछु दर्शक महानुभावहरू।
नाचिन्छ नि। ल है छ।
दर्शक महानुभावहरू, यो ग्याप देखिराख्नु भएको छ, यहाँनिर फलामको जुन जाली लगाइएको छ र यो बाटो जस्तो देखिन्छ, यो बाटो जस्तो देखिएको अघि नै पनि मैले भनेको थिएँ, माथिबाट दुईवटा पोल छ, जहाँ ट्रान्सफर्मर छ। यहाँ श्रमदाताहरू खाना खाँदै हुनुहुन्छ। श्रमदाताहरूले खाना खानुभएको खोल्सा हुँदै यो चाहिँ ड्रेन हो, यो तपाईँहरूले देख्न सक्नुहुनेछ। यो ड्रेन यहाँबाट चाहिँ त्यो पानीलाई चाहिँ त्यहाँबाट आएको पानीलाई यहाँबाट यो सर्दुमा यसरी चाहिँ खसाइन्छ र यो खोलामा यसरी मिसिएर जान्छ दर्शक महानुभावहरू। यो चाहिँ अर्को पल्लोपट्टिबाट अर्को पनि ड्रेन आएको छ, अलरेडी थियो, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यसरी चाहिँ मिसिएर आउँछ यो र यसरी चाहिँ यो सर्दु खोलामा पास गरिन्छ दर्शक महानुभावहरू। यो सर्दु खोला छ। र अर्को आकर्षकको कुरो यहाँबाट के देखिन्छ भन्दाखेरि त्यहाँनिर तल एउटा झोलुङ्गे पुल देखिराख्नु भएको होला। यो झोलुङ्गे पुल ले चाहिँ धरान 16 र 20 लाई जोडेको छ। यो झोलुङ्गे पुल तपाईँहरू हेर्दै हुनुहुन्छ होला। यो झोलुङ्गे पुलको चाहिँ एकदमै प्रयोग राम्रो गरी भइरहेको छ। यो यति बेला तपाईँले तल बाटो देखिराख्नु भएको छ। यो बाटो चाहिँ पानी आएको बेला चाहिँ तर्न सकिँदैन र मान्छे तर्नको लागि कुन ठुलो कुरो हो र, तर यहाँ बाइक पनि चाहिँ यही झोलुङ्गे पुलबाट तार्नुहुन्छ। अहिले चाहिँ बाइक आइराखेको छैन र यहाँबाट 20 नम्बर वार्डका विभिन्न ठाउँहरूमा जाने बाटो छ, 20 नम्बर वार्डसँग जोडेको छ र मोटरसाइकल पनि यही पुलबाट चाहिँ उहाँहरूले तार्नु भएको मैले देखेको छु दर्शक महानुभावहरू। यो चाहिँ अनौठो र खतरा चिज चाहिँ होइन, तर पनि धरानमा यस्तो ठाउँ पनि छ भनेर तपाईँहरूलाई मैले देखाइरहेको छु दर्शक महानुभावहरू। र पर देखिएको डाँडा चाहिँ चुम्पलेको पल्लोपट्टि भन्छ होइन, डाँडा गोपाबाट नजिक देखिन्छ त्यो ठाउँ हो दर्शक महानुभावहरू। यसरी चाहिँ सर्दु खोला यति बेला चाहिँ सुक्खा अवस्थामा छ र योभन्दा पहिला अगाडि चाहिँ कालो सिसा गोलो घरको पल्लोपट्टि चाहिँ यहाँ माथि अलिकति देखिँदैन, यहाँनिर चाहिँ यो कर्नरमा सेन्टर भएको कर्नरमा घाँस भएको कुनाभित्र चाहिँ रिटर्निङ वाल उठाएको थियो। यो त्यति बेलाको अपडेट तपाईँले हेरिराख्नु भएको छ। र यो चाहिँ ठ्याक्कै तारासुब्बा पार्क हो। यो तारासुब्बा पार्कको बारेमा मैले बारम्बार कुरा उठाइरहेको छु। यति बेला यो ठाउँभरि श्रमदाताहरू पर पर हेर्नुहुन्छ होला, खाना खाँदै हुनुहुन्छ, आराम गरिराख्नु भएको छ होइन। यो पार्क चाहिँ अलिकति अव्यवस्थित भइरहेको छ। यो बारेमा वडा नम्बर 16 का अध्यक्ष मुरारी प्रसाद भट्टराईसँग पनि कुराकानी गरेको थिएँ। अब यसलाई चाहिँ अलिक व्यवस्थित बनाएर लाने भनेर चाहिँ भन्नुभएको थियो। अब त्यो के छ योजना, अब आउने बजेटतिर सम्बोधन हुन्छ या के हुन्छ त्यो चाहिँ उहाँलाई नै थाहा हुने कुरा हो दर्शक महानुभावहरू। यो तपाईँलाई मैले जानकारी गराएँ यो तारासुब्बा पार्क हो। यो तारासुब्बा पार्क अलिक व्यवस्थित छैन, बारम्बार भन्दै आएको छु दर्शक महानुभावहरू। श्रमदाताहरू जहाँ जताततै हुनुहुन्छ, पर बसेर पनि खाना खाँदै हुनुहुँदो रहेछ, निकै पर। कोही यहाँ खाएर पनि बसिराख्नु भएको छ, यहाँनिर देख्नुहुन्छ होला। कोही खाइसकेर पनि बसिराख्नु भएको छ भने कोही कोही चाहिँ यहाँ खाँदै पनि हुनुहुन्छ, यहाँ नजिकै नजिकै हुनुहुन्छ। आज खानाको डोनेसन कहाँबाट भएको थियो त्यो पनि थाहा भएन। यसरी श्रमदाताहरू खाना खाँदै हुनुहुन्छ दर्शक महानुभावहरू। र यो तारासुब्बा पार्क हो। र यो देख्नु भएको छ यो वाटर फाउन्टेन होला सायद। अब यो डिजाइन हेर्दाखेरि यो वाटर फाउन्टेनको स्थिति के छ, कहाँबाट चल्छ, कसरी चल्छ, के कुराको एरेन्ज गरेको छ, कसरी गरेको छ, अब व्यवस्थापन पक्षले जान्ने कुरा हो दर्शक महानुभावहरू। अब मैले यहाँहरूलाई भन्नुपर्ने कुरा के रहेको छ भन्दाखेरि यति बेला यो देखिराख्नुपर्छ यो बाउन्ड्री वालको पल्लोपट्टि चाहिँ ड्रेन निर्माण भएको। अब यसमा चाहिँ सडक बन्नेछ र कहिले बन्छ त्यो थाहा छैन। अब मेयर साहबले अब योजना निकाल्नुहुन्छ होला। र यहाँको अब लगभग स्ल्याब बनाउन मात्रै बाँकी छ रोडमा। त्यो स्ल्याब दुई चारजनाले, चार पाँचजनाले बनाउनुहुन्छ होला। अब रहेको बाँकी श्रमदान कहाँ हुन्छ त्यसको लागि चाहिँ मेयर साहबको सूचना पार्टी हेर्नुपर्छ। मेयर साहबको सूचना पार्टी तपाईँले बुझिहाल्नुभयो। मेयर साहबको सूचना पार्टी भनेको फेसबुक हर्क साम्पाङ रेभोल्युसन फेसबुक पेजमा गएर हेर्नुपर्ने हुन्छ, त्यसपछि मात्रै थाहा हुन्छ। यति भन्दै दर्शक महानुभावहरू म बिदा हुन चाहेँ। यो भिडियोबाट, यो एपिसोडबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा अर्को एपिसोडमा हाम्रो भेट हुनेछ। त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त, नमस्कार।